तार तुमसे, शक्तियां मिल रही अपार तुमसे। भाग्य के द्वारे खुले हमको हमारे मिले, भाग्य के द्वारे खुले हमको हमारे मिले। आए जीवन में ये बहार तुमसे ओ बाबा। जुड़ गई है मन की तार तुमसे, शक्तियां मिल रही अपार तुमसे। माता पिता सद्गुरु सखा तुम्हें तो एक हमारे हो, शिक्षक तुम्हें रक्षक तुम्हें दिल के तुम्हें सहारे हो। मिला सारे रिश्तों का प्यार तुमसे ओ बाबा। जुड़ गई है मन की तार तुमसे, शक्तियां मिल रही अपार तुमसे। दुनिया से दूर तारों के गांव तुम मुझे ले आए हो, कांटों से दूर फूलों की छाँव में मुझे बिठाए हो, किरणों की बाहों का तुमसे ओ बाबा। जुड़ गई है मन की तार तुमसे, शक्तियां मिल रही अपार तुमसे। भाग्य के द्वारे खुले हमको हमारे मिले, आए जीवन में बहार तुमसे ओ बाबा। जुड़ गई है मन की तार तुमसे, शक्तियां मिल रही अपार तुमसे। जुड़ गई है मन की तार तुमसे।
ओम शान्ति, ओम शान्ति। आज 2078 साउन 30 गते शनिबार, 14/8/2021।
आज प्यारे बाप दादा मुरलीको सारमा भन्दै हुनुहुन्छ, मीठे बच्चे, तिमीले ड्रामाको गुप्त रहस्यलाई बुझेका छौ। मीठे बच्चे, तिमीले ड्रामाको गुप्त रहस्यलाई बुझेका छौ। यो संगम युग नै चढ्ती कलाको युग हो। यो संगम युग नै चढ्ती कलाको युग हो। सतयुगदेखि कला कम हुँदै जान्छ। सतयुगदेखि कला कम हुँदै जान्छ। आजको मुरलीको सारमा बाबा हामीलाई सम्झाउँदै हुनुहुन्छ। बाबाले हामीलाई सम्झाउनु भएको छ, ड्रामा कति वर्षको छ? 5000 वर्षको। यो 5000 वर्षको ड्रामाको जुन रहस्य आज बाबा हामीलाई सम्झाउँदै हुनुहुन्छ, यो ड्रामामा चढ्ती कलाको समय भनेको अहिले मात्रै हो। अहिले जुन पुरुषोत्तम सङ्गम युग चलिरहेको छ, यो चढ्ती कलाको युग हो। बाँकी त फेरि सतयुगबाट हाम्रो के सुरु हुन्छ? कला कम हुँदै जान्छ। यो गहिरो रहस्य बाबाले हामीलाई सम्झाउनु भएको छ। प्रश्न, सबैभन्दा उत्तम सेवा कुन चाहिँ हो? सबैभन्दा उत्तम सेवा कुन चाहिँ हो? र त्यो सेवा कसले गर्छ? सबैभन्दा उत्तम सेवा कुन चाहिँ हो र त्यो सेवा कसले गर्छ? सबैभन्दा उत्तम सेवा, सर्वोच्च सेवा कसले गर्नुहुन्छ र त्यो सेवा के हो? आजको प्रश्न के हो? सबैभन्दा उत्तम सेवा के हो? के हो? पछाडि बहिनीहरू, सबैभन्दा उत्तम सेवा के हो, कुन हो र त्यो सेवा कसले गर्नुहुन्छ? पतितलाई पावन बनाउने, गरिबलाई धनवान बनाउने, नर्कलाई स्वर्ग बनाउने सेवा सबैभन्दा उत्तम सेवा। र बाबाले सोध्दै हुनुहुन्छ, यो कसले गर्छ यो सेवा यस्तो? हामीले गर्ने कि बाबाले गर्ने? बाबा र बच्चा दुवै मिलेर गर्ने होइन? बाबा यो संसारलाई पावन बनाउनको लागि आउनुभएको छ। उत्तर छ, विश्वलाई स्वर्ग बनाउने, विश्वलाई स्वर्ग बनाउने, रङ्कलाई राव बनाउने, पतितलाई पावन बनाउने, यो हो सबैभन्दा उत्तम सेवा। विश्वलाई स्वर्ग बनाउने, रङ्कलाई राव बनाउने, पतितलाई पावन बनाउने, यो हो सबैभन्दा उत्तम सेवा। यस्तो सेवा एक बाबा सिवाय, यस्तो सेवा एक बाबा सिवाय अरू कसैले पनि गर्न सक्दैन। यस्तो सेवा एक बाबा सिवाय अरू कसैले पनि गर्न सक्दैन। बाबाले यस्तो महान सेवा गर्नुभएको छ। बाबाले यस्तो महान सेवा गर्नुभएको छ। त्यसैले त बच्चाहरूले उहाँको इज्जत गर्छन्। सबैभन्दा पहिला सोमनाथको मन्दिर बनाएर, सबैभन्दा पहिला सोमनाथको मन्दिर बनाएर उहाँको पूजा गर्छन्। सबैभन्दा पहिला सोमनाथको मन्दिर बनाएर उहाँको पूजा गर्छन्। सबैभन्दा उच्च सेवा, सर्वोच्च सेवा जो सबैभन्दा सर्वोच्च भगवान परमात्मा शिव बाबा हुनुहुन्छ, उहाँले नै गर्नुहुन्छ। उहाँले गर्ने सेवा बाबाले भन्नुभयो, यो संसारलाई बाबा के बनाउनुहुन्छ? विश्वलाई स्वर्ग बनाउनुहुन्छ, गरिबलाई धनी बनाउनुहुन्छ, पतितलाई पावन बनाउनुहुन्छ। यो सर्वोच्च सेवा शिव बाबा बाहेक अरू कसैले पनि गर्न सक्दैन। जसको बाबाले यादगार भन्नुभयो कि भक्तिमा हामीले सबभन्दा पहिला राजा विक्रमादित्यले सोमनाथको मन्दिर बनाएर भक्तिको सुरुवात हुन्छ, जसमा मन्दिर सुनको हुन्छ, शिवलिङ्ग हिराको हुन्छ। त्यति इज्जत हामी बाबालाई दिन्छौँ। बाबाको सर्वश्रेष्ठ, सर्वोत्तम, सर्वोच्च सेवाको कदर बच्चाहरूले गर्दछन्। त्यसैले बाबाले सम्झाउनुहुन्छ। आज विशेष हामीलाई बाबाले आफ्नो कर्तव्यको बारेमा सम्झाउँदै हुनुहुन्छ। आजको गीत आखिर वह दिन आया आज, आखिर वह दिन आया आज। ओम शान्ति। प्यारा रुहानी बच्चाहरूले यो गीत सुन्यौ। जसरी आत्मा गुप्त छ र शरीर प्रत्यक्ष छ, त्यसै गरी आत्मा यो आँखाले देखिँदैन, गुप्त छ अवश्य, तर यस शरीरले ढाकेको छ। त्यसैले भनिन्छ आत्मा गुप्त छ। आत्माले स्वयं भन्छ म निराकार हुँ, यहाँ साकारमा आएर गुप्त बनेको छु। आत्माहरूको निराकारी दुनियाँ छ, त्यहाँ त गुप्तको कुरा छैन। आत्माको दुनियाँ निराकारी दुनियाँ जसको नाम हो परमधाम। परमधाममा त आत्मा मात्र रहन्छ। बाबा भन्नुहुन्छ परमपिता परमात्मा पनि त्यहाँ रहनुहुन्छ, उहाँलाई भनिन्छ सुप्रिम सर्वोत्तम आत्मा। आत्माहरूको दुनियाँमा परमात्मा शिव बाबाको साथमा हामी सँगै रहन्छौँ। परभन्दा पर रहने हुनुहुन्छ परमपिता परमात्मा। बाबा भन्नुहुन्छ जसरी तिमी गुप्त छौ त्यसै गरी म पनि गुप्त आउनुपर्छ। म गर्भ जेलमा आउँदिन। मेरो नाम एउटै शिव चल्दै आउँछ। म यिनमा आउँछु, मेरो नाम परिवर्तन हुँदैन। यिनको आत्माको जुन शरीर छ त्यसको नाम परिवर्तन हुन्छ। बाबाले ब्रह्मा बाबालाई सम्बोधन गर्दै हुनुहुन्छ। जब म दादा लेखराज जसको तनमा शिव बाबाले पधरामत गर्नुहुन्छ, हामीलाई ज्ञान सुनाउने कार्यको लागि बाबा निमित्त बन्नुहुन्छ, स्थापनाको कार्यको लागि बाबाले भन्नुहुन्छ मेरो नाम त शिव नै रहन्छ, तर दादा लेखराजको नाम भने परिवर्तन भएर के हुन्छ? प्रजापिता ब्रह्मा, नाम परिवर्तन हुन्छ। मलाई त शिव नै भन्छन्, सबै आत्माहरूका पिता। तिमी आत्माहरू यस शरीरमा गुप्त रूपमा छौ, यस शरीरद्वारा कर्म गर्छौ, म पनि गुप्त हुँ। तिमी बच्चाहरूलाई यो ज्ञान अहिले मिलिरहेको छ, म आत्मालाई यस शरीरले ढाकेको छ। मनमा नै आफूले आफूलाई सङ्कल्प दिनु पर्नेछ आत्म अभिमानी बन्नको लागि। म आत्मा गुप्त छु, म आत्मा चैतन्य छु, म आत्मा सूक्ष्म छु, म आत्मालाई यो शरीरले ढाकेको छ। बाबा हामीलाई सम्झाउँदै हुनुहुन्छ, आत्मा गुप्त छ। जसरी आत्मा गुप्त छ, बाबा पनि गुप्त रूपमा आफ्नो कार्य गरिरहनु भएको छ। बाबा सूक्ष्म रूपमा हुनुहुन्छ, बाबालाई यो आँखाले हामी देख्न सक्दैनौँ। गुप्त बाबाले शरीरद्वारा सुनाउनुहुन्छ, तिमी पनि गुप्त छौ, शरीरद्वारा सुन्छौ। तिमीले जानेका छौ बाबा आउनुभएको छ, बाबा आउनुहुन्छ फेरि गरिबबाट धनवान बनाउन। तिमीले भन्छौ हाम्रो देश गरिब छ, त्यसै सबैले जानेका छन्, तर उनलाई केही थाहा नै छैन हाम्रो देश धनवान कहिले थियो, कसरी थियो। बाबाले गरिब र धनीको कुरा गर्दै हुनुहुन्छ। यही दुनियाँ स्वर्ग थियो, पवित्र थियो, सबै धनी थिए, सम्पत्तिको कमी त थिएन स्वर्गमा। सँगसँगै हाम्रो नैतिकता चरित्रता पनि के थियो? उच्च थियो। अब अहिलेको यो समयमा न त धन सम्पत्ति नै छ, न त के छ, न त सत्य ज्ञान नै छ, न त चरित्र महान नै छ। सबै कुराबाट के भन्यौँ त? गरिब। त्यसैले बाबाले के भन्नुहुन्छ, म गरिबलाई धनी बनाउनको लागि आएको छु। सिर्फ सम्पत्ति सुन हिरा मोती पैसा मात्रै बाबाले दिने होइन, त्यो त स्वर्गमा सबै अथाह खानी नै हुन्छ। बाबाले त्यो सँगसँगै हामीलाई गुण र कलाले पनि सम्पन्न बनाउनुहुन्छ। त्यसैले बाबाले भन्नुभयो, म गरिबलाई के बनाउन आएको छु? धनी बनाउनको लागि आएको छु। तिमी बच्चाहरूलाई धेरै नशा छ। हाम्रो देश त धेरै धनवान थियो, दुःखको कुरा नै थिएन। सत्ययुगमा अरू कुनै धर्म थिएन, एउटै देवी देवता धर्म थियो। यो कसैलाई थाहा छैन। यो जुन विश्वको इतिहास भूगोल छ, कसैले पनि जानेको छैन। अहिले तिमीले राम्ररी बुझेका छौ, हाम्रो देश धेरै धनवान थियो, अहिले धेरै गरिब छ। अब फेरि बाबा आउनुभएको छ धनवान बनाउन। सत्ययुगमा धेरै धनवान थियो, जब देवी देवताहरूको राज्य थियो। फेरि राज्य कहाँ गयो? मैले त धनी बनाइदिएको थिएँ, स्वर्गमा पठाएको थिएँ, अहिले त हामी गरिब भयौँ, संसार पनि नर्क बनेको छ। बाबाले सोध्दै हुनुहुन्छ, खोइ कहाँ गयो भनेर, कहाँ गयो? वैकुण्ठ भाइजी, नाम त हजुरको वैकुण्ठ छ, वैकुण्ठ कहाँ गयो? डुब्यो। केले डुबाइदियो वैकुण्ठलाई? बाबा भन्नुहुन्छ यो कसैले पनि जानेको छैन। त्यसैले सम्झाउन बाबा स्वयंलाई नै आउनु परेको हो नि। ऋषि मुनि आदिले पनि भन्छन् हामीले रचयिता र रचनालाई जान्दैनौँ। बाबा भन्नुहुन्छ सत्ययुगमा यी देवी देवताहरूलाई रचयिता रचनाको ज्ञान थिएन, आदि मध्य अन्तलाई जान्दैनथे। यदि उनीहरूलाई हामी यो सिँढी झर्दै रसातलमा जान्छौँ भन्ने ज्ञान भए त बादशाहीको सुख पनि रहँदैन थियो, चिन्ता हुन्थ्यो। अहिले तिमीलाई चिन्ता लागेको छ, म तमो प्रधानबाट सतो प्रधान कसरी बनो? हामी आत्माहरू जो निराकारी दुनियाँमा रहन्थ्यौँ त्यहाँबाट फेरि कसरी सुखधाममा आयौँ, यो पनि ज्ञान छ। हामी अहिले चढ्ती कलामा छौँ। यो 84 जन्मको सिँढी हो। यसको बीचमा के हुन्छ यो पनि तिमीले जानेका छौ। सतयुगमा सबै त आउँदैनन्। ड्रामा अनुसार हरेक कलाकार नम्बरवार आआफ्नो समयमा आएर पार्ट खेल्छन्। ड्रामाको जुन नलेज बाबाले दिनुभएको छ, सबै आत्माहरू एकैपटक आउनुहुन्न, आफ्नो आफ्नो समय अनुसार पाठ अनुसार परमधाम घरबाट यो सृष्टिमा नाटक खेल्नको लागि आउँछन्। अहिले तिमी बच्चाहरूलाई थाहा छ गरिब निवाज कसलाई भनिन्छ, दुनियाँले जान्दैन। शिव बाबाको नाम के हो? गरिब निवाज, गरिबको आवाजलाई सुन्नेवाला। त बाबा सम्झाउँदै हुनुहुन्छ, गीतमा पनि सुन्यौ, आखिर वह दिन आया आज। यो सबै भक्ति हो। भगवान कहिले आएर हामी भक्तहरूलाई यस भक्ति मार्गबाट छुटाएर सद्गतिमा लैजानुहुन्छ, यो पनि बुझेका छौ। राम राज्य रावण राज्य कुन चिजको नाम हो, यो पनि कुनै मनुष्यले जानेको छैन। अहिले तिमी बच्चाहरूले बुझेका छौ, बाबा फेरि आउनुभएको छ यस शरीरमा। शिव जयन्ती पनि मनाउँछन्, त्यसैले शिव अवश्य आउनुहुन्छ। यस्तो पनि भन्नुहुन्न म कृष्णको तनमा आउँछु, आउँदिन। बाबा भन्नुहुन्छ कृष्णको आत्माले 84 जन्म लिएको छ। जो पहिलो नम्बरमा थियो ऊ अब अन्तमा छ। तत्त्वम। अगाडि ब्रह्मा बाबाको फोटो छ। बाबाले भन्नुहुन्छ उहाँकै पहिलो जन्म श्रीकृष्णको नाम र श्रीकृष्णको शरीर उहाँलाई मिलेको थियो। उहाँ आत्मा 84 जन्म लिँदै जाने क्रममा अन्तमा शरीर त फरक छ, आत्मा त त्यही नै हो, तर आत्मा पावन आत्मा के बन्यो? 84 जन्म लिँदा लिँदा आत्मा पतित बनेको छ, शरीर पनि पतित, दुनियाँ पनि पतित। त्यसैले शिव बाबाले भन्नुहुन्छ म पतित दुनियाँमा पतित शरीरमा आउँछु, यो पतित दुनियाँलाई फेरि पावन बनाउनको लागि। त्यसैले बाबाले भन्नुहुन्छ यो एक कृष्णको कहानी होइन, जो हामी सबै देवी देवता कुलका आत्माहरू थियौँ, यो हामी सबैको कहानी हो। म त आउँछु नै साधारण तनमा, तिमीलाई बताउँछु तिमीले कसरी 84 जन्म भोग्छौ। यस समयमा आफूलाई देवता धर्मको त एउटाले पनि सम्झिँदैन, किनकि सत्ययुगलाई धेरै टाढा लगेका छन्। कल्पको अवधि लाखौँ वर्ष लेखिदिएका छन्। वास्तवमा ड्रामाको इतिहास त धेरै छोटो छ। यसमा कुनै धर्मको 500 वर्ष, कुनैको 2500 वर्षको इतिहास छ। तिम्रो इतिहास हो 5000 वर्षको। देवता धर्मका नै स्वर्गमा आउँछन्, अरू धर्म त आउँछन् नै पछि। देवता धर्मका नै अरू धर्ममा परिवर्तन भएका छन्। ड्रामानुसार फेरि पनि यसरी नै परिवर्तन हुन्छन्, फेरि आफ्नो धर्ममा फर्केर आउँछन्। बाबाले सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, तिमी त विश्वको मालिक थियो। एउटा फिल्म बनिसकेपछि एकपटकबाट दोस्रो पटक हेर्दा त्यो फिल्मको कलाकारहरू बदलिनुहुन्छ र? दोस्रो पटक त के, त्यसलाई हजार लाख पटकसम्म हेर्दा पनि के हुन्छ, त्यही नै फिक्स हुन्छ। त्यस्तै बाबाले भन्नुहुन्छ कि यो 5000 वर्षको ड्रामा पनि के छ, फिक्स छ। त्यसैले यो ड्रामामा रहेका हरेक कलाकारको पनि ड्रामा फिक्स छ, पार्ट फिक्स छ। बाबाले त्यही सम्झाउँदै हुनुहुन्छ। फेरि आफ्नो धर्ममा फर्केर आउँछन्। बाबाले सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, तिमी त विश्वको मालिक थियौ, तिमीले अहिले बुझेका छौ बाबा स्वर्ग स्थापक हुनुहुन्छ भने हामी किन स्वर्गमा नजाने? बुवाले बनाएको घरमा अधिकार बच्चाको हुन्छ। हाम्रो बाबा शिव बाबाले स्वर्ग बनाउनुहुन्छ, अब हामी त्यो स्वर्गमा जान्छौँ कि जाँदैनौँ त? किन नजाने? अवश्य पनि जान्छौँ, किनकि बाबाले स्वर्ग बनाउने नै कसको लागि हो? हामी बच्चाहरूको लागि, कि बाबा त आएर स्वर्गको गद्दीमा बस्नुहुन्न। त्यसैले बाबाले भन्नुहुन्छ, बाबासँग हामीले अवश्य वर्षा लिन्छौँ, यसबाट सिद्ध हुन्छ यो हाम्रो धर्मको हो। जो होइन ऊ आउँदैन, किनकि यो ज्ञानमा निश्चय बस्दैन उसलाई। किन बस्दैन? उसले त्यसलाई भोगेको नै हुँदैन। त्यसैले बाबाले के भन्नुहुन्छ, जो होइन ऊ आउँदैन भन्छ, पराई धर्ममा किन जाने? तिमी बच्चाहरूलाई थाहा छ, सत्ययुग नयाँ दुनियाँमा देवताहरूलाई धेरै सुख थियो, सुनका महल थिए। सोमनाथको मन्दिरमा कति सुन थियो। यस्तो कुनै अर्को मन्दिर नै छैन, त्यसमा धेरै हिरा जवाहरत थिए। बौद्ध आदिको कुनै हिरा जवाहरतको महल हुँदैन। तिमी बच्चाहरूलाई जुन बाबाले यति उच्च बनाउनु भएको छ, तिमीले उहाँको कति इज्जत राखेका छौ। जसले राम्रो कर्म गरेर जान्छन् उनको इज्जत गरिन्छ। अहिले तिमीले जानेका छौ, सबैभन्दा राम्रो कर्म पतित पावन बाबाले नै गरेर जानुहुन्छ। उहाँको मूर्ति शालिग बनाउने, विशेष स्मारक बनाउने अहिले पनि चलन छ। जो विशेष व्यक्तिहरू समाजमा विशेष योगदान पुर्याएर जानुभएको आत्माहरूको विशेष कदर मृत्युपछि पनि गरिन्छ। सधैँभरि उहाँहरूको मरण भए पनि स्मरण सबैले गरिरहन्छन्। बाबाले भन्नुहुन्छ, मलाई पनि तिमीहरूले यति इज्जत दिन्छौ, सुनको यति ठुलो, यति ठुलो कि यो सोमनाथको मन्दिर जत्रो मन्दिर त अहिलेसम्म विश्वमा कुनै पनि बनेको नै थिएन। जब पहिला सोमनाथको मन्दिर बनेको थियो, यति इज्जत जो तिमीले मलाई दिन्छौ, अवश्य पनि मैले गरेको कर्मलाई नै इज्जत गरेका हो। यति श्रेष्ठ कर्म बाबाले गर्नुहुन्छ कि हामीलाई मनुष्यबाट बाबाले देवता बनाइदिनुहुन्छ, पावन बनाउनुहुन्छ, सर्वगुण सम्पन्न सम्पूर्ण निर्विकारी बाबाले बनाउनुहुन्छ। एउटा देशलाई मात्र नभएर सारा विश्वलाई नै बाबाले नयाँ बनाइदिनुहुन्छ। त्यो पनि आजको भोलि बदलिने खालको होइन, यति टिकाउ हुन्छ त्यो दुनियाँ जहाँ 2500 वर्षसम्म त दुःख शान्तिको नाम निशान नै रहँदैन। त्यसैले बाबा भन्नुहुन्छ, हामीलाई रङ्कबाट राव, भिखारीबाट राजकुमार बनाइदिनुहुन्छ। जसले दुनियाँलाई स्वर्ग बनाउनुहुन्छ उहाँको पनि इज्जत कसैले राख्दैन। अहिले आएर हामीले बाबालाई पनि भुल्यौँ, आत्मालाई पनि भुल्यौँ अनि हामीले कदर गर्न पनि सकेनौँ। त्यसैले फेरि बाबा हामीलाई सम्झाउनको लागि आउनुभएको छ। तिमीले जानेका छौ सर्वोच्च मन्दिर गायन गरिएको छ सोमनाथको, जसलाई लुटेर लगे। लक्ष्मी नारायणको मन्दिरलाई कसैले कहिले लुटेन, सोमनाथको मन्दिरलाई लुटेका छन्, लुटेका हुन्। भक्ति मार्गमा धेरै धनवान हुन्छन्, राजाहरूमा पनि नम्बरवार हुन्छन् नि। जो उच्च पदका हुन्छन् उनलाई सानो पदकाले मान गर्छन्। दरबारमा पनि नम्बरवार बस्छन्। बाबा त अनुभवी छन् नि। कुन बाबा? ब्रह्मा बाबा। बाबा हिरा व्यापारी हुनुहुन्थ्यो। हिराको धेरै डिजाइनहरू बनाएर बाबा राजदरबारमा देखाउन, राजकुमारीलाई रानीलाई देखाउन लिएर जानुहुन्थ्यो। अनि सभा बसेको बाबाले देख्नुभएको थियो। त्यही बाबाले अनुभव सुनाउँदै हुनुहुन्छ कि सबैजना त्यही सभामा पनि एकै नासको स्थान हुँदैन। जो राजा हुन्छन् अलिकति माथिको स्थानमा नम्बरवार बस्नुभएको हुन्छ। त्यस्तै हामीले अहिले गरेको पुरुषार्थ अनुसार जुन दुनियाँमा हामी जाँदैछौँ त्यो दुनियाँमा पनि हाम्रो पुरुषार्थ अनुसारको के मिल्छ, हामीलाई पद मिल्छ। हुन त त्यो स्वर्ग नै हो, तर स्वर्ग नै भए पनि त्यहाँ पनि के हुन्छ, नम्बरवार, सबै एकै नम्बरको हुँदैनन्। एउटै पढाइ एउटै टिचर हुँदाहुँदै पनि जाँचमा लेखेको अनुसार हामीलाई नम्बर मिल्छ, त्यो अनुसारको सम्मान मिल्छ। त्यही क्लासको हो भनेर टपलाई दिने सम्मान लास्टमा पास हुनेले पाउँछ त? पाउँदैन। तर हुन त ऊ पनि अर्को क्लासमा त गयो नि। त्यसैले बाबाले भन्दै हुनुहुन्छ जो उच्च पदका हुन्छन् उनलाई सानो पदकाले मान गर्छन्। दरबारमा पनि नम्बरवार बस्छन्। बाबा त अनुभवी छन्। यहाँको दरबार हो पतित राजाहरूको, पावन राजाहरूको दरबार कस्तो होला हामी कल्पना गर्न सक्छौँ। पतित राजदरबारमा त हेर्दा कति राम्रो लाग्छ भने, सुन्दर लाग्छ भने, कति त्यहाँ भव्य सजावट हुन्छ भने पावन राजदरबार कस्तो होला, देवी देवताहरूको राजदरबार कस्तो होला। जबकि उनीहरूको पासमा यति धन छ भने उनीहरूको घर पनि त्यति नै राम्रो हुन्छ। अहिले तिमीले जानेका छौ बाबाले हामीलाई पढाइरहनु भएको छ, स्वर्गको स्थापना गराइरहनु भएको छ। हामी स्वर्गका महाराजा महारानी बन्छौँ, फेरि गिर्छौँ, फेरि हामी नै पहिला सुरुमा शिव बाबाको पुजारी बन्छौँ। जसले स्वर्गको मालिक बनाउनु भयो उहाँको हामीले पूजा गर्छौँ, उहाँले हामीलाई धेरै धनवान बनाउनुहुन्छ। हामी अहिले कति गरिब छौँ, पहिला यति गरिब थिएनौँ, धेरै खुसीमा रहन्थ्यौँ। जो जमिन 500 रुपैयाँमा मिल्थ्यो त्यो आज 5000मा पनि मिल्दैन। त्यहाँ त जमिनको मूल्य हुँदैन, जसलाई जति चाहियो त्यति लिन सक्छ। बाबा स्वर्गको वर्णन गर्दै हुनुहुन्छ। कति धन सम्पत्ति हुन्छ त्यहाँ, जमिन एकदमै राम्रो मलिलो हुन्छ, त्यो पनि आफ्नो इच्छा अनुसार जति जसले लिन सक्छ। यही कलियुगको अन्तमा अब अलि जो बुढाबुढी हुनुहुन्छ उहाँहरूको हामी कहानी सुन्छौँ नि, जति फाड्न सक्यो त्यति आफ्नो है, मैले यति मात्रै फाडेँ, फलानुले यति गरेँ यति गरेँ। अब सोच्नु होला कि सतयुगमा हामीसँग कति जमिन थियो, जनसङ्ख्या कम थियो, जमिन प्रशस्त थियो। अहिले आएर जनसङ्ख्या बढेको छ, जमिन कम भएको छ, त्यसैले जङ्गल फडानी गर्छन्। एक तलाबाट 100 तलासम्म घर जमिन कमीको कारणले हो नि। त्यसैले बाबाले सम्झाउँदै हुनुहुन्छ, स्वर्गको दुनियाँ जहाँ जमिन प्रशस्त हुन्छ, शुद्ध नदीहरूको किनारामा तिम्रा महल हुन्छन्, मनुष्य धेरै कम हुन्छन्, प्रकृति दासी हुन्छ, फलफुल धेरै राम्रो मिलिरहन्छ, एकदम रसिलो सुन्दर फलहरू हुन्छ। अहिले जस्तो राम्रो होला भनेर किनेर ल्यायो, काटेर हेर्दा त किरै किरा हुन्छ। सबै कुरा के भएको छ अहिले? बिग्रिसकेको छ। त्यसैले बाबाले भन्नुहुन्छ अहिलेको जुन दुनियाँमा जे हामीले देखिरहेका छौँ एकदमै लास्टको अहिले मिलिरहेको छ। यसको पहिलो रूप के थियो? अत्यन्तै सुन्दर थियो, प्रकृति दासी हुन्छ। अहिले तिमीले कति मेहनत गर्छौ तर खडेरी पर्यो भने अन्न मिल्दैन। गीत सुनेर तिमी खुसीले गदगद हुनुपर्छ। बाबालाई गरिब निवास भनिन्छ।
अब अर्थ बुझ्यौ नि, कसलाई धनवान बनाउनुहुन्छ? अवश्य यहाँ जो आउँछन् उनलाई धनवान बनाउनुहुन्छ नि। तिमी बच्चाहरूलाई थाहा छ, हामी पावनबाट पतित बन्न 5000 वर्ष लाग्यो। अहिले फेरि झट्ट बाबाले पतितबाट पावन बनाउनुहुन्छ, सर्वोच्च बनाउनुहुन्छ। एक सेकेन्डमा जीवन मुक्ति मिल्छ भन्छन् बाबा। हामी हजुरका हौँ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिमी विश्वका मालिक हौ। बच्चा पैदा भयो, अधिकारी बन्यो। धेरै धनी कुलमा कोही बच्चाको जन्म हुन्छ, जन्मिने बित्तिकै बच्चा त्यो सम्पत्तिको मालिक बन्छ। यहाँ पनि जब हामी बाबाको घरमा आउँछौँ, बाबासँग हाम्रो निश्चय हुन्छ, बाबासँग हाम्रो सम्बन्ध जुटेको हुन्छ। बाबाले पनि के भन्नुहुन्छ, तिमीहरू पनि विश्वको मालिक बन्यौ। हामी बाबा भन्छौँ, बाबाले भन्नुहुन्छ तिमी विश्वको मालिक बन्यौ। कति खुसी हुन्छ। तर बच्चीलाई देखेर अनुहार नै खुम्चिन्छ। यो चाहिँ लौकिक दुनियाँको कुरा बाबाले भन्नुहुन्छ। जति छोरा जन्मिँदा खुसी हुन्छ, त्यति छोरी जन्मिँदा खुसी मान्दैनन्, खुम्चिन्छ अनुहार। यहाँ बाबाको घरमा त बाबालाई त अझ धेरै बहिनीहरू आउनुभयो भने अझ धेरै खुसी लाग्छ। कृष्ण कन्हैया भन्छन्। त्यसैले बाबाले भन्नुहुन्छ, यहाँ त सबै आत्माहरू बच्चा हो। यहाँ कोही भाइ बहिनी लिङ्गको भेदभाव बाबाले गर्नुहुन्न। बाबाले सबै आत्माहरूलाई सम्बोधन गर्नुहुन्छ। सबैलाई बाबाले बच्चा भन्नुहुन्छ। कोही पनि यहाँ बच्ची छैन, सबै को छन्? बच्चा, आत्मा, भाइ भाइ। त्यसैले 90 वर्षकोले नै आफूलाई के भन्छन्? म पनि को हुँ? बाबाको बच्चा हुँ। हामी स्वर्गको मालिक बनेका थियौँ, अहिले थाहा भएको छ हामी 5000 वर्ष पहिला स्वर्गका मालिक थियौँ। बाबाले यस्तो बनाउनु भएको थियो। शिव जयन्ती पनि मनाउँछन्, तर यो जानेका छैनन् उहाँ कहिले आउनुभएको थियो। लक्ष्मी नारायणको राज्य कहिले थियो केही पनि जानेका छैनन्। वास्तवमा यहाँको जनसङ्ख्या सबैभन्दा बढी हुनुपर्छ, यहाँको जमिन पनि सबैभन्दा बढी हुनुपर्छ। लाखौँ वर्ष हो भने त धेरै जमिन हुनुपर्ने, सारा दुनियाँको जमिनले पनि पुग्दैन। लाखौँ वर्षमा कति मनुष्य पैदा होलान्, अनगिन्ती मनुष्य हुन्छन्, त्यति त छैनन्। यो सबै कुरा बाबा बसेर सम्झाउनुहुन्छ। मनुष्यले सुने भने भन्छन्, यो कुरा त कहिले सुनेका थिएनौँ, न कुनै शास्त्रहरूमा पढ्यौँ, यो त अद्भुत कुरा छ। हामीले सुन्दै आएको कुरा त 84 लाख जन्मको कुरा, यहाँ त जम्मा कति वर्षको कुरा आयो? 5000 वर्षको। अब शास्त्रमा त यो कल्पको आयु पनि धेरै लामो बताउनु भएको छ। बाबाले त जम्मा 5000 वर्षको कहानी बताउनु भएको छ। बाबा भन्नुहुन्छ 5000 वर्षमा त यो हालत छ, लाखौँ वर्षमा त के हुन्थ्यो होला भन्दै हुनुहुन्छ। कति मान्छे बढ्थे होलान्, जमिन त बढ्नेवाला छैन। अहिले तिमी बच्चाहरूको बुद्धिमा सारा चक्रको ज्ञान छ। यिनी धेरै जन्मको अन्तमा अहिले पतित आत्मा हुन्। जो सतोप्रधान थिए उनै अब तमोप्रधान छन्, फेरि सतोप्रधान बन्नु छ। तिमी आत्माहरूलाई अब शिक्षा मिलिरहेको छ। आत्माले शरीरद्वारा सुन्छ, त्यसैले शरीर झुल्छ, किनकि आत्माले सुन्छ नि। मरेको मुर्दा लासलाई जति राम्रो गीत, जति राम्रो भजन सुनाए पनि ताली बजाउने, मुन्टो हल्लाउने गर्छ त? गर्छ? गर्दैन। अब यहाँ बाबाले हामीलाई मुरली सुनाउँदै गर्दा हामीलाई कस्तो लाग्छ? हो हो भनेर हाम्रो यो के भइरहेको हुन्छ, काँध हल्लिराखेको हुन्छ नि।
त्यसैले बाबाले भन्नुहुन्छ तिम्रो काँध हल्लिन्छ, सुन्ने त आत्मा हो नि भन्नुहुन्छ। बच्चाहरूले आत्मा हो भन्ने बिर्से कि भनेर फेरि बाबा हामीलाई अटेन्सन गराउँदै हुनुहुन्छ, तिमी आत्मा हो भनेर। अवश्य हामी आत्माले 84 जन्म लिएका छौँ। 84 जन्ममा हाम्रो आमा बुवा पनि 84वटा नै मिल्नुभयो। यो पनि हिसाब छ, बुद्धिमा आउँछ। 84 जन्म लिन्छौँ, फेरि कम्ती जन्म लिने पनि हुन्छन्। न्यूनतम र अधिकतमको हिसाब हुन्छ। बाबा बसेर सम्झाउनुहुन्छ, शास्त्रहरूमा के के लेखिदिएका छन्। तिम्रो लागि त फेरि पनि 84 जन्म भन्छन्, मेरो लागि त अनगिन्ती अथाह जन्म भनिदिएका छन्। कण कणमा जहाँ हेरौँ तिमी नै तिमी, कृष्ण नै कृष्ण छन्। मथुरा वृन्दावनमा भन्छन् कृष्ण सर्वव्यापी हुनुहुन्छ। राधे पन्थवालाले भन्छन् राधे नै राधे भन्छन्, हामी राधा स्वामी हौ। कृष्ण स्वामी फेरि अर्कै हुन्छन्। उनले राधेलाई मान्छन्, जहाँ देख्छु राधे नै राधे, तिमी पनि राधे म पनि राधे। बाबा बसेर सम्झाउनुहुन्छ, वास्तवमा म गरिब निवाज हुँ। भारतवर्ष नै सबैभन्दा धनवान थियो, अहिले सबैभन्दा गरिब बनेको छ। मलाई भारतमा नै आउनुपर्छ। यो बनी बनाऊ ड्रामा हो, यसमा अलिकति पनि फरक हुन सक्दैन। कति विदेशी बच्चाहरूले बाबालाई भन्नुभयो, बाबा हजुर त कल्प कल्प भारत देशमा मात्रै आउनुहुन्छ, कुनै कल्प त हाम्रो देशमा पनि आउँदा हुन्छ नि। त बाबाले के भन्नुभयो, यो त ड्रामा के छ, फिक्स छ। अहिले पनि मधुवनमा अनेक देश विदेशबाट बच्चाहरू आउनुहुन्छ बाबा मिल्नको लागि। त कति बच्चाहरूले बाबालाई भन्नुहुन्छ, बाबा एक सिजन त हामी कहाँ पनि आउनुहोस् न। अनि बाबाले भन्नुहुन्छ, यो सिजन तिमी कहाँ आए भने अर्को सिजन फेरि अन्त बोलाउँछन्, अन्त बोलाउँछन्, म कहाँ कहाँ जाने। त्यसैले सबैलाई बाबाले एउटै स्थान फिक्स गरिदिनु भयो, त्यो स्थान मधुवन। हामी बाबासँग मिलन मनाउनको लागि मधुवन जान्छौँ। त्यो ड्रामामा अब कल्पपछि पनि त्यही मधुवन नै हाम्रो लागि के छ, फिक्स छ। बाबा आउने स्थान फिक्स छ। त्यसैले बाबाले भन्नुहुन्छ यो अलिकति पनि फरक हुन सक्दैन। यो विशाल ड्रामा हो। ड्रामामा जे सुट भयो त्यो हुबहु दोहोरिन्छ। ड्रामाको बारेमा पनि थाहा हुनुपर्छ। ड्रामा मतलब नाटक, त्यो हुन्छ हदको ड्रामा, यो बेहदको ड्रामा। यसको आदि मध्य अन्तलाई कसैले जान्दैन। गरिब निवाज निराकार भगवानलाई नै मान्छन्, कृष्णलाई होइन। कृष्ण त धनवान सत्युगको राजकुमार बन्छन्। भगवानको त आफ्नो शरीर छैन। उहाँ आएर तिमी बच्चाहरूलाई धनवान बनाउनुहुन्छ, तिमीलाई राजयोगको शिक्षा दिनुहुन्छ। उनीहरू पनि पढाइबाट वकिल आदि बन्छन्, फेरि कमाई गर्छन्। बाबाले पनि तिमीलाई अहिले पढाउनुहुन्छ। तिमी भविष्यमा नरबाट नारायण बन्छौ। तिम्रो जन्म त हुन्छ, यस्तो त हुँदैन स्वर्ग कुनै समुद्रबाट निस्केर आउँछ। कृष्णले पनि जन्म लिए नि, कंसपुरी आदि त त्यति बेला थिएन। कृष्णको नाम कति गायन गरिन्छ, तर उनको पिताको नाम नै छैन। उनको पिता कहाँ हुन्छन्? अवश्य राजाको बच्चा हुनुपर्छ नि। त्यहाँ ठुलो राजाको घरमा जन्म हुन्छ, तर ती पतित राजा हुनाले उनको नाम कहाँ हुन्छ र? जब कृष्णको जन्म हुन्छ त्यति बेला थोरै पतितहरू पनि रहन्छन्। जब ती बिल्कुलै समाप्त हुन्छन् अनि उनी गद्दीमा बस्छन्, आफ्नो राज्य लिन्छन्, अनि मात्रै उनीहरूको सम्बत सुरु हुन्छ। लक्ष्मी नारायणद्वारा नै सम्बत सुरु हुन्छ। बाबाले यो ड्रामाको रहस्य बताउँदै हुनुहुन्छ। जब श्री कृष्णको जन्म हुन्छ, त्यो संसारमा जति पनि मनुष्यहरू जो रहेका हुन्छन् सबैजना वापस घर गइसक्नु भएको हुँदैन। श्रीकृष्ण जन्म लिँदाखेरि केही मनुष्यहरू यो पतित दुनियाँमा रहेका हुन्छन्, तर सम्पूर्ण पावन दुनियाँको सम्बत कहिलेबाट सुरु हुन्छ? बाबाले भन्नुभयो, जब लक्ष्मी नारायण राजगद्दीमा बस्नुहुन्छ त्यो समयबाट नै फेरि नयाँ सम्बत सुरु हुन्छ। श्रीकृष्णको जन्म हुने बित्तिकै नयाँ सम्बत सुरु हुने होइन। जब श्री राधा र श्रीकृष्णको स्वयंवर हुन्छ त्यो दिनदेखि नै फेरि नयाँ सम्बतको सुरुवात हुन्छ। त्यसैले बाबाले भन्नुभयो नि, श्रीकृष्णलाई जन्माउने बुवा आमाको नाम त्यति लिइँदैन, जति श्रीकृष्णको महिमा गरिन्छ त्यति उहाँलाई जन्माउने बुवा आमाको नामको महिमा गरिँदैन। यो पनि एउटा रहस्य बाबाले बताउनु भयो। त्यति बेला थोरै पतितहरू पनि रहन्छन्, जब ती बिल्कुल समाप्त हुन्छन् अनि उनी गद्दीमा बस्छन्, आफ्नो राज्य लिन्छन्, अनि मात्रै उनीहरूको सम्बत सुरु हुन्छ। लक्ष्मी नारायणद्वारा नै सम्बत सुरु हुन्छ। तिमीले पुरा हिसाब लेख्छौ, यिनको राज्य यति समय, फेरि यिनको यति समय, अनि मनुष्यले बुझ्छन् यसरी त कल्पको आयु लामो हुन सक्दैन, 5000 वर्षको पुरा हिसाब छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार।
ओम शांति शांति। ओम शांति शांति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। तुम हो कौन, कहाँ से आए, अपने आप को जानो। राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चल कर तुम पालो अपना बसेरा।
ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति, ओम शांति, ओम शांति।
पहिलो नम्बर छ रचयिता र रचनाको ज्ञान बुद्धिमा राखेर, रचयिता र रचनाको ज्ञान बुद्धिमा राखेर सतो प्रधान बन्ने पुरुषार्थ गर्नु छ। रचयिता र रचनाको ज्ञान बुद्धिमा राखेर सतो प्रधान बन्ने पुरुषार्थ गर्नु छ। एउटै चिन्ता राख्नु छ। एउटै चिन्ता राख्नु छ, म अवश्य सतो प्रधान बन्नु नै छ। एउटै चिन्ता राख्नु छ, म अवश्य सतो प्रधान बन्नु नै छ। सतो प्रधान बन्ने चिन्ता राख, अरू केही चिन्ता राख्नु छैन। बाबाले यसो त कहिले चिन्ता नलिनु भन्नुहुन्छ। अब चिन्ता नलिनु भन्दा भन्दै सतोप्रधान बन्ने कुरामा पनि हामीले ध्यान दिएनौँ भने हाम्रो अवस्था बिग्रिन्छ। झन् बढी हामीलाई यो दुनियाँको चिन्ताले के हुन्छ, सताउँछ, थिच्छ, हामी अगाडि बढ्न सक्दैनौँ। त्यसैले बाबाले भन्नुहुन्छ रचयिता र रचनाको ज्ञानलाई बुद्धिमा राखेर सतोप्रधान बन्ने पुरुषार्थ गर्नु छ र सतोप्रधान बन्ने चिन्ता राख्नु छ। शुभ चिन्तन गर्नु नै यो सतोप्रधान बन्ने चिन्ता हो। यो चिन्ता कल्याणकारी छ, फाइदाजनक छ। यो चिन्ताले अरू सबै चिन्तालाई काटिदिन्छ। दोस्रो नम्बरमा यस बेहदको ड्रामालाई बुद्धिमा राखेर, यस बेहदको ड्रामालाई बुद्धिमा राखेर अपार खुसीमा रहनु छ। यस बेहदको ड्रामालाई बुद्धिमा राखेर अपार खुसीमा रहनु छ बाबा समान इज्जत पाउनको लागि। अपार खुसीमा रहनु छ बाबा समान इज्जत पाउनको लागि। पतितहरूलाई पावन बनाउने सेवा गर्नु छ। बाबा समान इज्जत पाउनको लागि पतितहरूलाई पावन बनाउने सेवा गर्नु छ। वरदान छ एभर रेडी बनेर हर परिस्थिति रूपी पेपरमा, एभर रेडी बनेर हर परिस्थिति रूपी पेपरमा फुल पास हुने, फुल पास हुने एभर ह्याप्पी भव। एभर रेडी बनेर हर परिस्थिति रूपी पेपरमा फुल पास हुने एभर ह्याप्पी भव। जसरी विद्यार्थीले आफ्नो सबै पाठको पूर्ण तयारी गरेको छ भने उसलाई जाँच जतिखेर जहाँ जसले लिए पनि केही पनि फरक पर्दैन। तर जसले आफ्नो पाठको पुरा तयारी गरेको छैन, पढेको छैन, अब उसलाई जाँच भन्ने बित्तिकै, जाँचको नाम सुन्ने बित्तिकै के हुन्छ? डर लाग्छ, उसको खुसी गायब हुन्छ। बाबाले आज हामीलाई वरदान दिनुभयो, यो परिस्थिति पनि हाम्रो जीवनको के हो? परीक्षा हो। अब यो परीक्षामा पास हुनको लागि बाबाले हामीलाई के वरदान दिनुभयो? Ever ready. Ever ready अर्थात् जस्तोसुकै परिस्थिति आउँदाखेरि पनि हामीले आफ्नो मनलाई, आफ्नो तनलाई सधैँभरि तयारी अवस्थामा राख्नु छ। सधैँभरि बारम्बार आफ्नो मन बुद्धिलाई यो सङ्कल्प दिनु छ कि ड्रामाको हरेक सिनमा म आत्माको लागि कल्याण नै लुकेको छ। ड्रामाको हरेक सिनमा आत्मालाई के छ? म आत्माको लागि मलाई त्यो ड्रामाको सिनले मलाई डिस्टर्ब गर्नेवाला छैन। म तयार छु हरेक ड्रामाको सिनलाई पार गर्नको लागि। जस्तो सिन आउँछ त्यसको लागि म पूर्ण तयारी छु। पहिलादेखि नै आफ्नो मन बुद्धिलाई कुनै पनि आत्माले गरेको क्रियाकलापमा हामी डिस्टर्ब हुन नसकोस्। हिजो पनि बाबाले वरदान दिनुभयो नि, के वरदान दिनुभयो? कसलाई याद छ? तिम्रो पुरुषार्थी भव, विश्व कल्याणकारी अवस्था के हो, त्यो बाबाले वरदान दिनुभयो। त्यही बाबा आज विशेष हामीलाई अझै अटेन्सन गराउँदै हुनुहुन्छ, फुल पास हुने, एभर ह्याप्पी भव। जो एभर रेडी छन् उनीहरूको प्र्याक्टिकल स्वरूप एभर ह्याप्पी हुन्छ। सबै तयारी भइसकेपछि त दुखी किन हुने त? उनीहरू सधैँ के हुन्छन्? एभर ह्याप्पी हुन्छन्। कुनै पनि परिस्थिति रूपी पेपर वा प्राकृतिक आपत्तिद्वारा आएको पेपर, अलि आँखा खोलेर ध्यान दिएर सुन्नुहोला, बाबाले कुन कुन पेपर आउँछ भन्दै हुनुहुन्छ। परिस्थिति रूपी पेपर, प्राकृतिक आपत्तिद्वारा आएको पेपर। अब अहिले भर्खरै मुसलधार पानी आउँछ, भूकम्प आउँछ, हाम्रो मन तनको अवस्था कस्तो छ? आमै अब के होला भनेर हामी हलचलमा आउँछौँ कि आउँदैनौँ? हाम्रो मन डिस्टर्ब हुन्छ कि हुन्न? मनमा व्यर्थ चिन्तन चल्छ कि चल्दैन? त्यो आफूले चेक गर्ने। यदि चल्छ भने त हामी पास भएनौँ, हामी त विचलित हुने भयो, आफूलाई सम्हाल्न समेट्न हामी सक्दैनौँ। त्यसैले बाबाले भन्नुहुन्छ, प्राकृतिक आपत्तिद्वारा आएको पेपर वा कुनै पनि शारीरिक कर्म भोग रूपी पेपर आओस्। त्यसो त अरू धेरै पेपरहरू छन्, बाबाले दुई तीनवटा पेपरको बारेमा हामीलाई सम्झाउनु भयो। शारीरिक कर्म भोग, कहिले हामी बिरामी हुन सक्छौँ, नसोचेको रोग ठिक छ भनिराखेका हुन्छौँ, चेकअप गर्न जाँदा तपाईँलाई त ट्युमर रहेछ नि, यो रहेछ नि भनेर भनिदियो भने अपरेसन गर्नुपर्छ, केही छैन मलाई ठिक छु भनेर गएको मान्छे घरमा फर्किँदा अनुहार न्याउरो बनाएर आयो भने के भन्छ? के भन्यो डाक्टरले, किन यस्तो न्याउरो हुनुभएको? अघि जाँदा त खुसी थियो, आउँदाखेरि रिपोर्ट सुनेर के भयो त? दुखी भयो। पास भयो कि फेल भयो? अन्त बाबाले के भन्दै हुनुहुन्छ, कर्म भोगको पनि के आउन सक्छ? पेपर। अचानक एक्सिडेन्ट हुन सक्छ, त्यो पनि त पेपर हो नि। त्यसैले बाबाले भन्नुहुन्छ सबै प्रकारको पेपरमा फुल पास हुनेलाई नै एभर रेडी भनिन्छ। जसरी समय कसैको लागि रोकिँदैन, त्यसै गरी कुनै पनि रोकावटले कहिले रोक्न नसकोस्। मायाको सूक्ष्म वा स्थूल विघ्न एक सेकेन्डमा समाप्त भएर जाओस् अनि मात्रै एभर ह्याप्पी रहन सक्छौँ। सधैँ नदी जस्तै भएर हामी बगिरहनुपर्छ कि यो यात्रामा त्यो नदीले जहाँबाट जसरी भए पनि बाटो निकालेर छिचोलेर के भएको हुन्छ, अगाडि क्रस गरेकै हुन्छ। उसको एउटा लक्ष्य हुन्छ कि उसलाई सागरसँग गएर मिल्नु नै छ। त्यस्तै हामीलाई पनि कहाँ मिल्नु छ? ब्रह्मा बाबा समान हामीलाई बन्नु छ, परमधाम हुँदै स्वर्गमा उच्च पदको अधिकारी बन्नु छ। यो हाम्रो यात्राको अगाडि जुन स्पिड बढेको छ, बाबाले भन्नुहुन्छ जस्तो सुकै रोकावट आओस् त्यसलाई पार गर्नको लागि तिमीलाई एक सेकेन्डभन्दा धेरै समय लाग्नु हुँदैन भन्नुहुन्छ।
सेकेन्डमा नै त्यसलाई के गर्नेवाला? क्रस गर्नेवाला। हाम्रो स्थिति यति मजबुत हुनुपर्छ, बाबासँग यति निश्चय हुनुपर्छ, ड्रामासँग यति निश्चय हुनुपर्छ, तब मात्रै हामी एभर ह्याप्पी हुन सक्छौँ। त्यसको लागि हामी के हुनुपर्छ? Ever ready. आज बाबाले यो वरदान दिनुभयो, एभर ह्याप्पी भन्नेको स्लोगन। समयमा सबै शक्तिहरूलाई कार्यमा लगाउनु अर्थात् समयमा सबै शक्तिहरूलाई कार्यमा लगाउनु अर्थात् मास्टर सर्वशक्तिमान बन्नु हो। समयमा सबै शक्तिहरूलाई कार्यमा लगाउनु अर्थात् मास्टर सर्वशक्तिमान बन्नु हो। मीठे बच्चे, तिमीले ड्रामाको गुप्त रहस्यलाई बुझेका छौ। यो सङ्गम युग नै चढ्ती कलाको युग हो। सत्युगदेखि कला कम हुँदै जान्छ। आज हामी यो सोमानमा रहनेछौँ। म मास्टर सर्वशक्तिमान आत्मा हुँ। म मास्टर सर्वशक्तिमान आत्मा हुँ। जुन शक्ति जुन समयमा जसरी चलाउनु पर्नेछ त्यो अनुसार चलेर अगाडि बढ्नेवाला मास्टर सर्वशक्तिमान आत्मा हो। आज बाबाले विशेष हामीलाई ड्रामाको गुप्त रहस्य र त्यो रहस्य पनि धेरै रहस्यहरू आज बाबाले बताउनु भएको छ। दिनभरि बाबाको यो महावाणीलाई चिन्तन गर्नेछौँ र त्यो सँगसँगै अहिले भर्खरै एउटा गीत बज्नेछ, स्वर्गको महिमाको गीत। आज बाबाले जसरी स्वर्गको महिमा गर्नुभयो, हजुरहरूले आफूलाई यो सङ्कल्प दिनुहुनेछ, केही समयको लागि यो ठाउँबाट हामी स्वर्गमा पुग्नेछौँ र आफ्नो मनपर्ने डिजाइनको भवन त्यहाँ हुनेछ सुनको, र त्यो एकदम हिराले झलप गरेको एकदम सुन्दर भवनमा र स्वर्गको सुन्दर प्रकृति सँगसँगै हामी बाबालाई पनि त्यो दुनियाँमा आह्वान गर्नेछौँ र बाबाको याद गरेर हामीले आजको मुरलीको चिन्तन गर्दै आजको ड्रामालाई राम्रोसँग पुरा गर्नेछौँ। ओम शान्ति।
सूरज की पहली किरण से आशा का सवेरा जागे, सूरज की पहली किरण से आशा का सवेरा जागे, चंदा की किरण से धुलकर घन घोर अंधेरा भागे, चंदा की किरण से धुलकर घन घोर अंधेरा भागे। कहीं धूप खिले कहीं छाँव मिले, लंबी सी डगर न खले, जहाँ गम भी न हो आंसू भी न हो, बस प्यार ही प्यार पले। आ चल के तुझे मैं लेके चलूं एक ऐसे गगन के तले, जहाँ गम भी न हो आंसू भी न हो, बस प्यार ही प्यार पले, एक ऐसे गगन के तले। जहाँ दूर नजर दौड़ाए, आजाद गगन लहराए, जहाँ दूर नजर दौड़ाए, आजाद गगन लहराए, जहाँ रंग बिरंगे पंछी आशा का संदेशा लाए, जहाँ रंग बिरंगे।
पंछी आशा का संदेशा लाए, सपनों में पले हंसती हो कली, जहाँ शाम सुहानी ढले, जहाँ गम भी न हो आंसू भी न हो, बस प्यार ही प्यार पले। आ चल के तुझे मैं लेके चलूं एक ऐसे गगन के तले, जहाँ गम भी न हो आंसू भी न हो, बस प्यार ही प्यार पले। एक ऐसे गगन के तले, एक ऐसे गगन के तले।